आज यस्तो मलाई बबाल लागिरहेको थियो क्या, पानी पर्छ होला भनेर सोचिरहेको, ल पानी नै परेन क्या।
1 hour later.
यो पानीले आज मेरो कुरा चाहिँ सुनिदिएकै हुनुपर्छ क्या। टक्क मेरो सोकेसबाट पुरै यहाँनिर बग्न थालिसक्यो होइन, मैले छोप्नु पर्ने हुन्छ यहाँ। र फाइनली साथीहरू, म चाहिँ घरबाट खाना खाएर निस्केको है। अब पसल जाने, यहाँबाट चाहिँ न्युट्रलमा जानुको लागि अलिकति दुःख गरेको नि त। अब यति भएपछि सर हाइवेसम्म चाहिँ न्युट्रलमै झरिन्छ क्या। अनि त्यही आजभोलि धेरै भ्लगहरू गरेकै छैन है। अब कति टाइमहरू भइसकेछ मैले भ्लगहरू नहालेको, त्यही हो भ्लगहरू के हाल्ने खै। अब नर्मल यतै गाउँतिर मात्रै छु म अहिले, कतै हिँडेको छैन नि त, अनि त्यही भएर भ्लगहरू हाल्नु नहालेको हो। आज यस्तो मलाई बबाल लागिरहेको थियो क्या, पानी पर्छ होला भनेर सोचिरहेको, ल पानी नै परेन क्या। यस्तो आज घामहरू चाहिँ लागेको छैन है। यस्तो मौसम हेर्दाखेरि चाहिँ पानी पर्ला जस्तो भइरहेको थियो, अहिले हल्का पानी छिटाइरहेको थियो, परेन है। पानी पर्दै भने चाहिँ एकदम मजा हुन्थ्यो क्या, पानी पर्दै हुन्थ्यो पर्दै हुन्थ्यो जस्तो भइरहेको छ क्या, सबजनालाई त्यस्तै भइरहेछ है। अब मकैहरू रोपेको छ, मकैहरू यताउता अब हुन्छ नि, खेतबारीको सबै चिजहरू चाहिँ घामले डढिसक्यो क्या। अनि अब यतिखेर पानी पर्दै भने चाहिँ बबाल हुन्थ्यो क्या त्यो बाली खेतको, अब त्यो बाली नालीलाई होइन। अनि पानीहरू परेको छैन। सुनकोसी पनि अहिले ओभर सुकिसक्यो है, ओभर सानो भइसक्यो सुनकोसी। अब अझ मरिङबाट पानी जाँदैछ, मरिङबाट पानी ल आज कति गते भनेपछि आज 24-25 गते होला, भोलि कि कहिले उद्घाटन छ क्या रे भनेको चाहिँ सुनेको हो, छ भन्दा पनि भनेको सुनेको। अनि आज माइक छैन है, हावा चलिरहेको छ, पुरा खर्र आइरह होला। माइक चाहिँ मुसाले खाइदिएछ क्या तार, अनि त्यसलाई अब रिपेयरिङ गर्नुपर्ने भयो है। त्यो माइक चाहिँ त्यही चाहिँ एकदम राम्रो छ क्या माइक, अरू माइकहरू हाल्यो भने चाहिँ अलिकति स्पिडमा साउन्डहरू राम्रो सुन्दैन क्या, त्यही भएर मैले अरू माइकहरू युज गरेको छैन। अनि त्यही जुन राम्रो माइक थियो त्यो राम्रो माइक चाहिँ धेरै दिनदेखि हेलमेटमै त्यत्तिकै माइकहरू सेट गरेर त्यत्तिकै राखिरहेको थिएँ। माटुक्ने कहाँबाट मुसा आएर माइक त दुई टुक्रा बनाइदिएछ, अब त्यसलाई जोड्नु पर्नेछ। अनि म आज अरू कता कता निस्क्यौँ कि भनेर चाहिँ टक्क निस्केको थिएँ। फेरि पसलबाट फोन आयो क्या, एउटा भाइले आउँछु भन्दै थियो अघि, अनि त्यो भाइ आएछ, फोन अति फोन गर्न थाल्यो क्या। हौ। ओहो मिजु, के छ? बाइक बेच्यो? बेचेको? हँ? साटौँ अब। हजुर, काफल नखाने यार, अमिलो रहेछ अस्तिको। अगाइयो।
वाह क्या सीन है।
फाइनली गाइज होइन, आज म चाहिँ पानी नै परेन भनेर कुरा गर्दै पसल आइरहेको थिएँ होइन। अहिले 1:15 भएछ है, 1:18 भएछ। अनि पसल आएर पनि पानी परेर पनि अहिले चाहिँ टक्क पानी त होइन यस्तो यस्तो चुइदिरहेको क्या। यहाँ हेर्नु न, टक्क मेरो सोकेसबाट पुरै यहाँनिर बग्न थालिसक्यो होइन, मैले छोप्नु पर्ने हुन्छ यहाँ। बाहिरको नजारा यस्तो छ, पानी बहुत मजाले पऱ्यो है। यस्तो सुक्खा देखिरहेछ नि, अब यस्तो हरियो हुन्छ कि, अनि तपाईँहरूलाई मैले ड्रोन सट देखाउनु पर्ने हुन्छ क्या। अनि त्यही हो है, मेरो चाहिँ टहराहरू टक्क यो टाइपको छ नि त, यो टाइपको छ। अनि यहाँ चाहिँ चट्ट अहिले पानीहरू पुरा अब बाहिर परेको कि भित्र परेको भन्नु है, परेर टक्क यस्तो बिजोग हुन थालिसक्यो। यसलाई मैले प्लास्टिकहरूलाई चट्ट छोपिदिन्छु होइन, छोपेर चाहिँ अनि आनन्दले एकचोटि बन्द गरेर ल हेर्नु यहाँनिर यस्तो यस्तो चुन थालिसक्यो क्या, यो बत्तीको छेउबाट पनि चुहिरहेको छ। ल अब मेरो अनि कति बिजोग हुनुवाला छ यहाँ होइन। तर पानी परेको एकदम राम्रो हो, पानी चाहिरहेको थियो, पर्यो। अनि मेरो कुरा चाहिँ आज जस पानीले आज मेरो कुरा चाहिँ सुनिदिएकै हुनुपर्छ क्या। त्यही हो गाइस, भिडियोहरू हेर्दै गर्नु होला। अब बबाल बबाल भिडियोहरू आउँछ, अब सुनकोशी बाढी पनि आउँछ, बाढी आएको भिडियो पनि आउँछ। त्यही हो गाइस।